अनि त्यहाँबाट झगडा भयो। अनि यो झगडा भइसकेपछि मैले त्यो बुढीसँग के भन्यो भने अनि त्यहाँबाट उसले चाहिँ जाँडो पनि खान्थ्यो, खाइने पनि खान्थ्यो। अनि त्यहाँबाट यो मैले उसँग के भन्यो, तिमी खाइन भने छोड्नु, जाँडो पनि छोड्नु, त्यो चाहिँ मान्छे भरे के अरे खानु हुँदैन। अब मैले आजभोलि हामी उमेर छौँ, के अरे हामीले पैसा कमाउँछौँ, थाहा छ, भोलिपछि हामी तपाईँको चाल लगाइसकेपछि बुढाबुढी भइसकेपछि हामीले कमाएर कसरी खानौँ, हामी के अरे यो पछिको के अरे यो बाटो पनि हेर्नुहोस् न, ए जे पर्छ त्यही चढ्छ भन्ने उल्टो मसँग झगडा गर्ने गरेको छु। त्यहाँबाट पछि मैले तिमी त्यस्तो भन्छ भने के गर्छ त अब, के म तिमी त यो त्यस्तो खालको हो भने म बस्नु सक्दैन भन्दाखेरि यो मैले तिमीलाई छोड्न सक्छु, यो जाँड छोड्न सक्दैन भन्ने भनेको थियो क्या सर, मसँग त्यसो भनेको थियो है। अनि त्यहाँबाट त्यसो भएको कारणले
त्यही भएर 12-13 वर्ष भएछ तपाईँको। अब तपाईँको श्रीमती बित्नु भएको नि 12-13 वर्ष भएछ होइन। अब त्यसपछि अब तपाईँले चाहिँ त्यहाँदेखि काठमाडौँदेखि यता दमक आएछ, अनि त्यतिकै बिछोडिएछ परिवार होइन।
हजुर,
अब तपाईँको जेठो छोराको जन्म साल चाहिँ कहिले जस्तो लाग्छ तपाईँलाई?
अनि त्यहाँबाट त्यो बुढीले के भन्थ्यो भने मैले त्यो समेटेको चाहिँ तपाईँको म 2007मा गएको, साउदी गएको हो होइन, 2007मा। अनि त्यहाँबाट 2007मा जाँदाखेरि त्यो समेर चाहिँ तपाईँको त्यो 3-4 महिनाको थियो सर पेटमा।
त्यसो 2007कै हो, 2007कै रहेछ त्यसो भने। अहिले 25 कि 26 हो?
हजुर हजुर हजुर,
7कै रहेछ।
अहिले चाहिँ 25 हो सर।
अनि 25मा 7 माइनस गर्दाखेरि त कति भयो?
हजुर हजुर, 7।
17 वर्ष भयो त्यो।
अनि त्यहाँबाट सोनम चाहिँ तपाईँको त्यस्तै 2067 सालतिर जस्तो लाग्छ सर।
67 साल जस्तो लाग्छ।
2000। हजुर हजुर, यो 2 वर्ष यो फरक हो सर।
ए कुन महिनाको जस्तो लाग्छ जेठो र कान्छो?
जेठो चाहिँ यो वैशाखमा अनि तपाईँको कान्छो चाहिँ के अरे यो कार्तिकमा होला सर।
कान्छो चाहिँ कार्तिकमा?
हजुर हजुर, यो कान्छो चाहिँ कार्तिकमा।
ए त्यो भएर कान्छो चाहिँ अलिक कराएछ यहाँ।
हजुर,
कति गते कार्तिक, कति गते जस्तो लाग्छ?
त्यो चाहिँ थाहा भएन सर, त्यो चाहिँ सबै मैले हजुर त्यो चाहिँ पैसाको त्यो चाहिँ सबै आमाले बोकेको थियो।
ए वैशाख कति गते? आमाले बोकेको
अनि त्यहाँबाट तिमीसँग गरेर राखेको थियो। अनि त्यहाँबाट कति गतेको हो, कति घन्टा, अनि त्यहाँबाट कति मिनटमा हो भनेर सबै आमाले राखेको थियो क्या,
आमाले सक्यो, आमाले बोकेको थियो अरे, कागज बोकेको थियो अरे, कागज बोकेको थियो अरे। अब
आमाले बोकेको थियो कागज।
कहानी एकदम लामो छ। अब के गर्नुहुन्छ त? अब जन्मदर्ता दिनुहुन्छ होला नि त बच्चाहरूलाई।
म तपाईँको यो मेरो छोरा म जसरी जन्मदर्ता उ गरेरै छोड्छ, के अरे यो जन्मदर्ता पनि दिन्छु, यो मेलाई दिन्छु, त्यहाँबाट नगर पनि दिन्छु होइन। अनि त्यहाँबाट मसँग आउँछ त्यो पाउँछ जति छ त्यो पनि मैले चार भाइले बाख्रा र यो भर बाँड्छु सर। म कुनै छोरा यो चलनै गर्दैन, कुनै छोरा यो माथि नै गर्दैन सर, हेर्नुहोस् है।
ए त्यो सबै छोराछोरीलाई बराबर सम्पत्ति पनि बाँडिदिन्छ, जति भएको सम्पत्ति होइन त?
त्यहाँबाट के अरे यो मेरो
जति भएको सम्पत्ति सबै छोरा सबैलाई बराबर बाँडिदिनुहुन्छ।
जति छ म सबै
चार भाइ, अब चार भाइ भनौँ न, जेठीको एक भाइ भयो,
हजुर।
कान्छीको एक
अनि बुर्सिने बुढोको एउटा
अब बुढेसकाल हुनुभयो फेरि अर्को।
बुढोको के अरे त्यो एउटा छोरा होइन,
हजुर अब त
यो गुर्सिने बुढोको के अरे यो गुर्सिने बुढोको त्यो एउटा छोरो भयो। अनि एउटा भयो, तिनवटा छोरो भयो, अनि चारवटा छोरो भयो। हेर्नु, अब चारवटा छोरो भइसकेपछि अब म जति छ होइन सम्पत्ति, अब के अरे यो मैले त केही पनि जोड्न सकेको छैन। म त जतिवटै के जतिवटै बिहे गरेर सबै तपाईँको के अरे यो बुढीको दुल्ला कारणले गर्दा मैले कमाउने उडाउन सबै भयो। त्यस कारण त मैले केही पनि जोड्न सकेको छैन। हाम्रो बाबाले जति जोड दिनुभएको थियो त्यतिकै छ सर होइन। अब त्यो सम्पत्ति चाहिँ म सबैलाई चार भाइ सरले बराबर बाँड्दिन्छु।
ए हुन्छ।
अब
अनि त्यसरी जन्मदाता पनि बनाइदिनुहुन्छ होइन त?
सबै के अरे म उ गरिदिन्छु सर। आफ्नो छोरो भइसकेपछि आफ्नो जिल्लामा गएर, आफ्नो त्यो वडा कार्यालयमा गएर होइन, आफ्नो छोरो हो नि त हेर्नुहोस् होइन, अर्को मान्छेले अर्को छोरो आफ्नो छोरो भनेर तपाईँ नजर दिन्छ भने म त आफ्नै छोरो हो नि त।
हो हो हो
मैले आफ्नो छोरोमा चाहिँ त्यस्तो उ गर्नु सक्दिनँ सर।
हो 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 एकदम
आफ्नो छोरोलाई अर्को छोरो तपाईँको ठुलो पाप लाग्छ सर। आफ्नो छोरोलाई आफ्नो छोरै भन्ने हो।
हो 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 हो। उसले के भन्छ अरे बुवाले, जिन्दगी म गरी बरु पानी पिएर पनि मेरो छोराछोरी म पाल्छु, जिम्मा गर्छु होइन, जिम्मा लिन्छु, जन्मदर्ता गर्छु, भएको अब सम्पत्तिहरू केही नकमाउने, भएको सम्पत्ति बराबर बाँडिदिन्छु सबैलाई मेरो आफ्नो छोराछोरी भनेर भन्यो। एकदम बुवाको कुरो भने एकदम 100मा 100 चाहिँ राम्रो कुराहरू आयो होइन। अब अलिकति बोल्छ बुवासित, के छ खबर बुवा भन्नु न। बोल्नु न, बोल्नु के छ, के आराम भयो
बाबु सुन्यो बाबु समीर,
अँ, सुन्दैछु हजुर।
अब के ढुक्को भएर बस्छ बाबु, अब केही चिन्ता नगर बाबु। तिमीलाई के उहाँहरूले अनि के अरे यो मम्मीले गर्दाखेरि के तिमीले नि के अरे के राम्रो के अरे अनि त्यहाँबाट पढाउनु भयो आमाले होइन, आमाले पढाउनु भयो। अनि उहाँ अनि के अरे सरहरूलाई आमाले गर्दा हामीलाई यो बाउसरको भेटघाट गर्न पाउने भयो होइन, पाएँ। त्यही भएर आमै अनि उहाँ सरले म धेरै धेरै अनि त्यहाँबाट म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। के म यतैतिकै धन्यवाद दिन चाहन्छु सर।
नेपाल कहिले भेट्नु आउनु भन्नु?
त्यही भएर तिमी
नरुनु न, नरो।
नरो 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 कहिले नेपाल कहिले भेट्नु आउने भन्नु न।
त्यही भएर अब
नेपाल कहिले भेट्न आउनुहुने?
बुवा भन्नु, बुवा भन्नु।
अब म 15-16 महिनापछि आउँछु बाबु।
बुवा। हजुर।
अब म 15 महिना जति छ होइन। अब के अरे अहिले म यहाँ 8 महिना भइसक्यो, अब 15-16 महिना जति छ। अनि त्यहाँबाट म आउँछु बाबु। अब के अरे यो तिमीहरू आऊ, आएपछि त्यहाँबाट यो मम्मी छ अनि अरू सानो भाइ पनि छ अनि एउटा ठुलो दाइ के अरे त्यो समीरले याद छ कि छैन? समीर पहिला आउँथ्यो नि काठमाडौँको एउटा के अरे एउटा काकाले दाइ, के त्यो याद हुनुपर्ने हो।
नरु न,
अनि तिम्रो फुपू भयो तिमीले, अनि के अरे एउटा फुपू आउँछ तिमीले फुपू भनेर ए फुपूसँग झुन्डिरहन्थ्यो।
अघि कुराकानी भयो उहाँसँग, फुपूसँग कुराकानी भयो,
जुन त फुपूसँग भनेको फुपूसँग के कुरो भइसक्यो सर?
कुरा भयो। यहाँनिर समीर रोएर थाम्न सक्नु छैन, अहिले पनि उहाँको बाँकी बसिरहेको छ रोएर, उता फुपूले रोएर यहाँ हामीलाई पो तनाव भयो। यहाँ सबै दर्शकले रोएर, यता यहाँनिर वरिपरिको सबै रोएर यहाँनिर अघि फुपूसँग त पहिलो कुराकानी भइसक्यो।
ए फुपूले फोन गर्नुभयो सर, त्यसो भए त है।
फुपूले अब तपाईँको छोरा रोको रोको छ, अब ए अब के गर्नु,
हजुर,
त्यस्तै अब नरो समीर, नरो नरो नरो।
दुईवटा फुपू तपाईँको गाउँमा छ, दुईवटा फुपू पोखरामा छ, दुईवटा फुपू माथि त्यो गाउँतिर छ सर होइन।
हजुर
हाम्रो त तपाईँको के अरे त्यो जानकार थुप्रो ठिकै छ, थुप्रो छ कि सर हाम्रो चाहिँ के अरे परिवार चाहिँ।
ए त्यही त, अब ठिकै छ। अब तपाईँको अब फोन नम्बर यो अर्धा प्रदान गरिदिन्छु मम्मीसँग होइन।
हजुर सर,
अनि अब मम्मीसँग कुराकानी ओहोरदोहोर गर्नुहोस्।
हजुर
अब त्यही हो, अब के भन्नु र, अब हामीले अब के गर्न सक्छौँ, अब पोखरा ल्याइदिउँला होइन।
हजुर हजुर, के पोखरा ल्याइदिनु सर होइन।
दोस्रो क्लिप भयो।
के तपाईँहरूलाई अब म केही दिनु त सक्दैन सर, धन्यवाद।
हजुर
यो बाइकहरू मान्छेहरूले केही सक्दैन। के के मैले तपाईँलाई अघि मैले अघि त के भन्नु के अरे के भनिसकेँ मैले।
हजुर
सरको त्यो मृगौला तिरेको कारणले गर्दा मेरो ऋण कति ऋण डुबिसकेको छु सर होइन।
हजुर हजुर ठिकै छ।
त्यही भएर मैले चाहिँ तपाईँहरूलाई
अब पोखरा आउने खर्च नि लाग्छ होला, खर्च निकै नै लाग्छ, लाग्नु चाहिँ अब कसरी एडजस्ट अब आन्तरिक कुराकानी गरौँ होइन। त्यहाँ खर्च लाग्छ, निकै खर्च लाग्छ मेरो विचारमा।
हजुर
अब यहाँ टाढो हो नि त, यता त झापा हो, त्यो झापा मरौँ, अनि त्यहाँ टाढै छ, त्यो तपाईँहरूको टाढै छ, खर्च नि लाग्छ।
हजुर
अब बच्चाले यतिकै छोड्नु हुँदैन होइन, अब तपाईँ पनि पीडित हुँदो रहेछ, निकै गाह्रो छ। अब यो सल्लाह गर्नुपर्छ।
हजुर
अनि मम्मीसँग कुराकानी गर्नु, कसैले सहयोग पनि गर्न सक्नुहुन्छ सबैले। ल
हजुर सर,
ल ल
हजुर, जय मसीह हजुरलाई धेरै धेरै। अब आफ्नो छोरालाई भेटघाट गर्नुभएको लागि धेरै धेरै
हजुर मम्मी,
खुसी लाग्यो हजुरलाई।
हजुर मम्मी, हजुर। मलाई सबभन्दा धेरै त के तपाईँ देखेर धेरै खुसी लाग्यो मम्मी। कि किनभने तपाईँले के अरे यो सर तपाईँको उठाएर लग्यो मेरो दुइटा त्यो बच्चालाई के पढाउनु भयो, त्यो हुर्काउनु भयो, त्यत्रो बिचरा त्यत्रो वर्षको के अरे यो बनाउनु भयो म यो मम्मी होइन। तपाईँलाई चाहिँ म हृदयदेखि तपाईँलाई त्यो मुरी मुरी धन्यवाद दिन चाहन्छु के अरे मम्मी, तपाईँलाई धेरै धेरै धन्यवाद मम्मी।
हजुर हजुर, मलाई भन्दा परमेश्वरलाई धन्यवाद दिनुहोस्। म के पनि होइन, एउटा मान्यताको नाताले नानीहरूलाई अब दुःखमा सुखमा अब यसरी सहायता गर्नु पाएँ मैले।
हजुर
विशेष मेरो नानीले भेटघाट गर्यो, मेरो छोरीले त्यो नानीहरू बसेको ठाउँमा पढाइदिएको थियो नानीहरूलाई नै मेरो छोरीले।
हजुर मम्मी।
अनि भाइ, हजुर, भाइ दुईटा भाइलाई लिएर आयो, धेरै राम्रो गर्नुभएको लागि।
ए ए हजुर हजुर ए
अनि त्यो जुन होस्टेलमा पढाउँदै थियो त्यो होस्टेलको टिचर थियो मेरो नानीले, त्यो होस्टेलमा त्यो पढाइदिनु पायो।
हजुर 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 ए
अनि त्यहाँ अनि दमकको एकजना पास्टर बुवा आमा हुनुहुन्छ, दावा पास्टर बुवा आमा हुनुहुन्छ, उहाँले जिम्मा दिनुभएको रहेछ त्यो ठाउँमा। अनि त्यो ठाउँमा पढाउँदाखेरि मेरो नानीले पनि भेटघाट भयो होइन।
ए
अनि मेरो नानीसँगै झुमेर अब जसले सही गर्छ, जसले राम्रो गर्छ बच्चाहरूलाई, अब ऊसँगै झुमियो।
हजुर मम्मी।
अब टिचरसँग अब एकदमै टिचर माया गरेको हुनाले होइन, टिचरसँग झुमिनु राम्रो कुरा हो।
हजुर
अनि त्यसरी नै आफ्नो घर लिएर आयो त्यहाँको सरहरूसँग मागेर होइन।
हजुर मम्मी।
अनि धेरै लुगाफाटाहरू खानपिनहरू मेरो नानीले गरेर होइन।
हजुर
अब सबै कुराको लागि परमेश्वरलाई आशीर्वाद गर्नुभएको छ हजुरको दुईटा नानीलाई।
हजुर
दुःखमा सुखमा है साथ दिने मान्छे पनि भेटायो छोरीले पनि। अनि हामी डाइरेक्टै ल्याउन सकेन त्यो होस्टेलदेखि। अनि जो मान्छे राख्नु भएको थियो प्रभुको दास, अनि त्यो प्रभुको दासलाई पक्रेर अनि उहाँलाई नै ल्याउन लगाएर अनि उहाँहरूसँगै हामीसँगै दिनुभएको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। पास्टर बुवा आमालाई पनि उहाँहरूले धेरै दुःख पाउनुभयो ल्याउनुको लागि, भनाइ पनि खानुभयो, म पनि धेरै भनाइ खाएँ।
हजुर
अनि अहिलेसम्म पनि युट्युबमा अब कागजपत्रहरू जन्मदर्ताहरू नबनिनुको कारणले उहाँ माइमजा पनि अलिकति थाहा छ, मम्मी मलाई मम्मी नै सम्झिराखेको छ दुईटा नानीले। मेरो मम्मी बाबा भन्दा पनि धेरै तपाईँ राम्रो मम्मी पाएको छु भनेर।
हजुर
अनि खाएर नखाएर गरी पनि राखेको छु दुईटा नानीलाई पनि म आफ्नै छोराछोरी जस्तै। अनि अहिले त्यो जन्मदर्ता नागरिकता नभएर अब त्यो उसको पढाइ पनि 3-4 महिना रोकिरहेको छ दुईटा नानीको।
हजुर मम्मी।
यहीँ घरमै गाडी लिनु आउँथ्यो, घरैदेखि पढ्नु जान्थ्यो अनि घरमै ल्याइदिन्थ्यो त्यहाँ बोर्डिङ स्कुलदेखि। अनि नानीले साइकल किनिदिनु मम्मी मलाई, साइकलमा जान्छु, भाइले मात्रै गाडीमा जान्छ भनेर भन, गाडीको भाडा धेरै लाग्छ भनेर फेरि साइकल पनि किनिदिएको मैले 15,000मा।
हजुर हजुर ए हजुरले केसम्म गर्नु?
अनि यसरी नै हजुर, अनि यसरी नै गाडी भाडा अनि पढ्ने खर्चहरू यसरी नै अब सबै दुःख सुखमा गरिराखेको छौँ होइन।
हजुर
अब सबै कुराको लागि हजुरहरू भेटघाट भयो आफ्नो नानीहरूलाई, अनि त्यो ठुलो कुरो हो
होइन,
हजुर मम्मी।
सबैभन्दा पनि।
यो तपाईँ नभइदिएको भए त के अरे त्यो मेरो दुईवटा छोरा कहाँ पुग्थ्यो होला, कहाँ पुग्थ्यो होला त्यो मम्मी है।
हजुर, हजुर,
हजुर चाहिँ जे होस्, त्यो मेरो लागि चाहिँ भगवान्, त्यो मेरो लागि चाहिँ भगवान् भएर निस्कनु भयो। हजुर चाहिँ त्यो मेरो दुईवटा छोराको लागि चाहिँ भगवान्मा भएर निस्कनु भयो।
हजुर,
त्यो परमेश्वरले गर्दा।
म भगवान त होइन, परमेश्वरलाई चाहिँ विश्वास गरेको छु, यीशु प्रभुलाई।
एउटै हो, भगवान् र ईशु एउटै हो नि।
हजुर सर। हजुर मम्मी।
हजुर, अनि यसरी नै सबै कुराको लागि हजुर।
हजुर त्यो परमेश्वरले गर्दा। हजुर
अब हामी यति नै कुराकानी गर्छौँ। अब उहाँ तपाईँको उहाँको नम्बर म दिन्छु होइन, अर्दन प्रदान गर्नु होला अनि सल्लाह गरौँ अनि कसरी पोखरा जाने के गर्ने होइन, जन्मदर्ता कसरी बनाउने।
हुन्छ सर।
म पर अरू पोखराको चाहिँ हुनुहुन्छ, आतुर हुनुहुन्छ भेट्नको लागि, म त्यता नै भेटाउने प्रयास गर्छु होइन मेरो टिमले। अनि पोखराको नम्बर दिनु होला, त्यहाँ सबै नम्बर दिनु होला, तपाईँको परिवारको नम्बर दिनु होइन, तपाईँको गाउँको नम्बर दिनु मलाई, गाउँको ल, त्यहाँ मेसेजमा त्यहाँ दिनु ल गाउँको है। अनि गाउँमा नि कल गर्नु होला, मेरो दुईटा छोरा आउँदैछ जन्मदर्ता दिनु भनेर त्यहाँ आग्रह गर्नु होइन, त्यहाँ बनिहाल्छ जन्मदर्ता होइन। नागरिकता त जन्मदर्ता भएपछि त बनि नै हाल्छ, त्यो त अब बिस्तारै बनिन्छ, पहिला जन्मदर्ताको ठुलो आवश्यकता हुन्छ। जन्मदर्ता भएपछि नागरिकता त बन्छ एक दिन। हो हो। अनि तपाईँ पछि आउँदाखेरि अब 5-10 महिनामा आउँदाखेरि चाहिँ तपाईँले नागरिकता बनाइदिनु, त्यहाँ खिचेन ठुलोको त बन्छ।
हजुर
ए बन्दैन पो होला, जन्मदर्ता मात्रै भन्छ, दुइटैको बन्दैन।
के सानो चाहिँ हजुर भने तपाईँको ठुलो पनि बन्छ,
ऊ के अरे ल
जन्मदाता बनेपछि त।
सानोको भन्दा ठुलो चाहिँ बन्छ।
ठुलोको चाहिँ बन्छ होला।
हजुर, यो के अरे तपाईँको अहिले चाहिँ ठुलोसँग भन्छ, अनि त्यहाँबाट जन्म दर्ता बनाइदियो भने सर, अनि त्यहाँबाट जन्म दर्ता बनाइसकेपछि अनि त्यहाँबाट नर्दा चाहिँ यो पछि तपाईँको यो निकाल्दा के अरे यो नर्दा चाहिँ उहाँहरूले निकालिदिनुहुन्छ।
ल हो ल, जन्मदर्ता दुईजनाको जरुरी छ, अनि नागरिकता भनेको त तपाईँ आएपछि गर्दा नि भयो है।
हजुर,
ल यति नै गरौँ ल। केही छोरासँग बोल्ने कुरा छ कि? भरे कुराकानी गर्नु, म नम्बर दिन्छु ल, फोन नम्बर दिन्छु ल।
सर के अरे हजुर चाहिँ के अरे यो हजुर हुन्छ सर, के अरे वाट्सएपमा मेसेज गरिदिनुहोस् सर।
हुन्छ ल बाई बाई, धन्यवाद छ, बाई बाई भन ल, फेरि भेटौँ, बाई बाई।
हुन्छ सर।
ल त,
ल बाबु है बाबु, हुन्छ सर, ल धन्यवाद सर तपाईँलाई।
ल एकदम ज्ञानी छ तपाईँको छोराहरू, एकदम ज्ञानी, मम्मीले ज्ञानी बनाइदिनु भएको छ, उहाँ नै मम्मी नै हो ज्ञानी बनाउने यता। ल